आज मैले ल्याएको छु म्यान, के हो, Love Bird by Flex, man. Shout out to Flex. It's a song called Love Bird. सुन्नु कस्तो छ गीत। Thanks for recommendation. Let's go. Love Bird by Flex सुनिदिउँ। Let's go man है, यसो सुनिदिउँ है ल। लभ बर्ड बाई फ्लेक्स सुनिदिउँ कस्तो छ यो गीत। First time listening to his song. यसपालि के छ म्यान, सुनिदिउँ म्यान। Is underground, आफूले गरिरहेछ, मिक्स मास्टर प्रड्युस रेकर्ड सबै आफैले। र यसपालि सङको नाम छ फेरि पनि दोहोऱ्याउन चाहे, it's a song called Love Bird by Flex, man. Let's go.
सुरु गरौँ कहानी दुईजना बिचको, उनीहरू बिचमा एकदमै डिप थियो। कल मेसेज गरिरहने दिन रात बित्थ्यो, मनमा माया भए पनि बिचमा आयो इगो। आज चाल बन्द अनि बाटो मोड्यो अन्तभित्रबाट अझै मनले आस नमार भन्छ।
ठिक छ।
तिमीले गर्यौ कस्तो जादु, न त छाडी जान मन छ। तिम्रो याद आई मेरो मनलाई झस्काइरहन्छ। प्लिज फर्किआइदेऊ तिमी, मलाई भइरहेछ गाह्रो। तिमी बिना दिन रात काट्न पनि कति साह्रो, हप्ता महिना गर्दै आज मेरो मन पनि हारो। तिमी बिना जिन्दगी नै पुरै फिक्का लाग्न थालो, आज फिक्का लाग्न थालो, आज फिक्का लाग्न थालो। तिमी बिना जिन्दगी नै पुरै फिक्का लाग्न थालो, आज फिक्का लाग्न थालो, आज फिक्का लाग्न थालो।
तिमी बिना जिन्दगी नै पुरा शीत लाग्न थाल्यो। वो लेट्स एकछिन है, let me talk about जुन तरिकाले अगाडि हुक पार्टहरूमा भन्यो नि, भर्स पार्टै होला सुरुमा अगाडिमा, यो चाहिँ फिक्का लाग्न थाल्यो चाहिँ खास गरी यो चाहिँ हुक पार्ट जस्तो बनाएको छ। एन्ड यसमा मैले के देख्छु भन्दाखेरि हुन्छ नि, he is portraying man, हुन्छ नि त्यो तरिकाको दुईजना लभ बर्ड्सहरू एन्ड हुन्छ नि लभर्सहरू के मेल एन्ड फिमेलको कुरा गरिरहेछन्, त्यो तरिकाको कल यताउतिको कुरा गरिरहेछन् म्यान। It's all about हुन्छ नि, it's all about त्यो तरिकाको हार्ट ब्रेक टाइपको सङ जस्तो लाग्यो मलाई। उनले चाहिँ न्यारेट पोर्ट्रे गरिरहेछन्। तिमी बिना जिन्दगी नै पुरै फिक्का लाग्न थाल्यो। शब्दहरू त दामी दामी लेखेको छ। एन्ड मैले लास्टमा भन्छु है, के के शब्दहरूमा के के गर्नुपर्छ भनेर।
गर्छु तिमीलाई र त चुपचाप बसिरहेको छु, मनमा पीडा भरिएर आज बोल्न बाध्य भाउ। कस्तो खालको मायालाई न त आज आफ्नो भएको छु, तिमी भित्रै हराएर आज तिम्रो बन्दी भएको छु। न त तिमीलाई बिर्से मैले, न त तिम्रो यादहरू। आफूलाई नै प्रश्न के साँचो थियो बाचाहरू, तिमीले नै भन्ने गर्थ्यौ छाड्दिन म कहिले, तर छाडी गयौ। आज लीला खेलिरहेछ प्रभु, किन चोट दियौ हेर आज मनमा यति गहिरो, आफै चोट दियौ तिमीले अनि नुन छर्क्यौ पहिरो। तिमीलाई भुल्ने कोसिस गर्दा मेरो मन त्यहीँ अड्क्यो। तिमीले छाडी गएदेखि भाग्यले नि मार्यो फड्को। आज बसिरहेको छु एक्लै तिम्रो यादहरूले, तिम्रो यादले तडपाइदिँदा मलाई कसले सम्हाल्ने? मनको कुरा पोख्दै तिम्रो सामु मन थियो अँगाल्ने, तिमी पराई भएबाट छैन अधिकार पनि। आज बसिरहेको छु एक्लै तिम्रो यादहरूले, तिम्रो यादले तडपाइदिँदा मलाई कसले सम्हाल्ने? मनको कुरा पोख्दै तिम्रो सामु मन थियो अँगाल्ने, तिमी पराई भएबाट छैन अधिकार पनि।
फ्लो पनि छ, राइमिङ पनि छ। It's all about man, heart break टाइपको सङ म्यान हुन्छ नि। म पीडामा भयो भने मलाई कसले सम्हाल्ने, त्यो शब्दहरू छ हुन्छ नि। It's all about man हुन्छ नि, त्यो तरिकाले हिज लभड वान्स चाहिँ टाढिएको कुरामा चाहिँ हुन्छ नि। दामी दामी म्यान, दामी दामी म्यान। बिट दामी चुज गरेको छ है, बिट दामी चुज गरेको छ, फ्लो दामी छ, लेखाइ राम्रो छ होइन। Let me talk about the हुन्छ नि मिक्स्ड प्रड्युस्ड मास्टरको बारेमा कुरा गरौँ है। तिमीले मिक्स्ड मास्टर प्रड्युस आफै गर्छौ त्यो थाहा छ होइन, तर भोइस रेकर्ड गर्दाखेरि चाहिँ कसरी गर्नु भन्दाखेरि एउटै राइमिङ चाहिँ जस्तै अब सास पुग्दैन भने चाहिँ होइन, त्यो एउटै राइमिङलाई चाहिँ गाइरहनु पर्ने छैन के, किनकि जति पनि अहिले इन्टरनेसनल नेसनलमा जति पनि मेन स्ट्रिम आर्टिस्टहरू छ सबले एकैचोटि सास पुऱ्याएर गर्दैन होइन। सास पुऱ्याएर गर्नेहरू थोरै थोरै होला रेयरली होइन, तर सास नपुग्ने ठाउँमा चाहिँ कस्तो गर्नुपर्छ भने लाइन भन्दै जाने, जहाँ सास पुग्दैन त्यहाँ रोक्ने, अनि फेरि अर्को फेरि त्यो त्यहाँबाट अर्को लाइन फेरि सुरु गर्ने होइन, त्यही लाइन अर्को लाइन सुरु गर्ने, त्यसलाई फेरि ट्याक्क काटेर ट्याक्क मिलाएर चाहिँ राम्रोसँग सुनाउन सकिन्छ त्यो तरिकाले। किनकि I also know man, त्यो तरिकाले चाहिँ सास पुग्दैन भनेर शब्दहरू पनि त्यस्तै खालको लामो तरिकाले लेखेको हुन्छ नि त। ठिक छ म्यान, हुन्छ नि जुन तरिकाको टपिक छ, तिमीले जुन तरिकाको लभ बर्ड्स टपिक राख्यौ होइन, त्यो दामी छ। अब मैले भनिसकेँ के केमा सुधार गर्नुपर्छ भनेर। अनि अब तिम्रो हातमा त मोबाइल छ अभियसली म्यान, हुन्छ नि, मोबाइल पनि राम्रो क्वालिटीको होला र भिडियोलाई पनि अलिकति अनुहार राम्रोसँग देखिने गरी यताउति फिलिङ्स हुन्छ नि, we can relate to it, we can connect हुनको लागि चाहिँ अलिकति आई कन्ट्याक्टहरू यताउति मिलाएर लिपसिङहरू त दामी मिलाएको छ होइन। त्यो तरिकाले गऱ्यो भने अझै कनेक्ट हुन सकिन्छ भन्ने कुरो हो। एन्ड अन्त्यमा म के भन्न चाहन्छु भने it's not about all about हुन्छ नि, सबै ग्याजेट हुनुपर्छ भन्ने पनि छैन। आफूसँग जे छ त्यहीबाट सुरु गर्दा हुन्छ and you are doing it. And मैले भनिसकेँ, सास पुगेको छैन, त्यो सास फुलिरहेछ, त्यो सासमा हुन्छ नि यो बिपको आवाजहरू नै आएको छ, यो सास फेरेको आवाजहरू पनि होइन, त्यो पनि कट गर्नु पऱ्यो, सिक्दै जानु पऱ्यो है। त्यही हो, माया छ Flex, if you are watching this, माया छ, मैले भनिसकेँ मैले के के भन्नुपर्ने हो होइन। Let's go, माया छ होइन, भेट्नेछौँ हामी अर्को भिडियोमा। Thanks for recommendation, constantly गर्दै जानु है। Let's go.